त्यही जन्मदिन, छोरीहरूको जन्मदिनको अवसरमा चाहिँ पठाइदिनु भएको छ। अनि हजुर, धेरै धेरै शुभकामना छोरीहरूलाई, दुवै छोरीलाई। अनि उहाँले नाम नखुलाउने भन्नुभएको छ, तर मलाई अनिता आङछोङज्यूले चाहिँ एउटा पत्र जस्तै लेखेर पठाइदिनु भएको छ र यो पढिदिनुहोस् भन्नुभएको छ।
उहाँले देखेर यो गर्नुभएको सहयोग चाहिँ धेरै खुसी लाग्यो। मैले चाहिँ लाइफमा पहिलोचोटि यो 3500 पैसा उहाँ मार्फतमा धेरै खुसी लाग्यो।
ल नमस्कार दर्शक महानुभावहरू, हाम्रो यो श्रमदान क्याम्पबाट दुमलिङको चौरा, अब यहाँ सेफ्टी ब्रिफिङ भनौँ अथवा एउटा सामान्य एउटा कार्यक्रम हुन लागेको छ। यसमा डोनेसन कार्यक्रम पनि रहेको छ। साथी
आउनु त सबैजना गोलो लाइनमा।
टेलिकमको यो टावरको लागि फेरि आज श्रमदान गरिदिँदै हुनुहुन्छ।
माथि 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 माथि।
योभन्दा अगाडि पनि तपाईँले टावरको त्यो पोल लगेर जाँदै गरेको देखि नै सक्नु भएको छ र आज फेरि पनि अर्को एउटा पोल लगेर वेल्डिङ पनि गर्नुपर्नेछ 4G network विस्तारको लागि। र आज माथि चाहिँ फिल्डमा काम नहुने, किनभने भोलि धरानबाट आएको जति टोली हुनुहुन्थ्यो उहाँहरूको विदाई कार्यक्रम भएको हुनाले आज उहाँहरूलाई रेस्ट रहेको छ दर्शक महानुभावहरू है त।
जय श्रमदान। ल आज फेरि पनि हाम्रो दुमलिङको श्रम क्याम्पमा बिहान मर्निङ टाइमको हाम्रो भेला सरसल्लाह श्रम अनुशासन र सेफ्टी ब्रिफिङको लागि हामी उपस्थित छौँ र त्यसै गरी आज पनि सहयोग आएको छ भनेर हाम्रो क्लिक धरानका प्रोप्राइटर रोहित सरले भन्नुभएको छ। र हामी अब केही मिनट हामी सरसल्लाह गरेर फेरि आजको हाम्रो श्रमदान चाहिँ अलि अलग छ। हाम्रो पुलको कामहरू प्रायः जसो मेजर मेजर टास्कहरू कम्प्लिट हुँदै आइसकेको छ, कम्प्लिट भइसकेको छैन, आइसकेको छ। अहिले चाहिँ हाम्रो 3 हप्ता हाम्रो पुलको साउथ र नर्थको दुइटै बेसको डेडमेनको बिम चाहिँ जाम हुने टाइम, क्युरिङको टाइमिङ छ। अब अझै 10 दिन जस्तो बाँकी रहेछ र दुइटै टावरहरू पनि कम्प्लिट भइसकेको छ। वारिपारी नै टावरहरू कम्प्लिट भइसकेको छ र डेडमेनहरू कम्प्लिट भएर क्युरिङको टाइमिङमा छ। अबको 10 दिनपछि फेरि हामीले त्यो लट्ठालाई टावरमा चढाएर पुल्ली मेसिनले चाहिँ हामी त्यसलाई टाइट गर्छौँ। टाइट गरेर चाहिँ फेरि हामी त्यसलाई चाहिँ हाम्रो स्टिल डेकहरू लाउने काम सुरु हुन्छ। त्यसको साथसाथमा हामीले जब लट्ठालाई चाहिँ तन्काइसकेर इन्जिनियर साहबको ब्रिफिङ अनुसार म बोल्दैछु है साथीहरू, इन्जिनियर पो भएछ भन्छ, थाहा पनि हुनुपर्ने रहेछ। र अनि त्यसपछि त्यो हामीले रोप तन्काइसकेपछि हामीले टावर र डेडमेनको बिचमा ठुलो हामीले एउटा फाउन्डेसन उठाउनु छ। त्यो मेजर दुईवटा काम रहेको छ। टावर र डेडमेन बिचको चाहिँ फाउन्डेसनको लागि हामीले गिट्टी, बालुवा, ढुङ्गा सक्दोभन्दा सक्दो ट्रकको ट्रक हामीले डम्प गरिसकेका छौँ। धराने टिमको हाम्रो सम्पूर्ण अग्रज अभियन्ता नानाहरू, दाईहरू, मेरो समकालीन श्रमदातालाई हार्दिक सलाम पनि व्यक्त गर्न चाहन्छु। किनभने पानी आउँदा पनि झरी रेनकोट लाउँदै, गमबुट लाउँदै, खोलामा ढुङ्गा फुटाउँदै झरी झरीमा निकालेको छौँ। र आज फेरि काम हाम्रो अर्कै छ भनेको छु मैले। यहाँको टेलिकमले चाहिँ यहाँनिर 4G tower दिने भनेर प्रोसेस भइसकेको छ र अस्ति पनि एउटा पोल त हामी पुऱ्याएको छौँ। र फेरि पनि आज हामी सबैजना श्रमदाता 12-15 श्रमदाताहरू माथि एउटा दर्शन गर्नुभएको छ, शिवताल दर्शनमा जानुभएको छ। उहाँहरू 1-2 बजी आइपुगिहाल्नुहुन्छ, बिहानै 4 बजी जानुभएको छ। र बाँकी हामी जति पनि क्याम्पमा छौँ, किचन टिम छोडेर सबैजना हामी बिच गाउँमा आएको छ, तल स्कुल छेउमा एनटिसीको टावरको लागि चाहिँ पोल आएको छ। त्यो 2 पिस भनेछ त वेल्डिङ गर्नुपर्ने छ। हामीसँग वेल्डर पनि हुन्छ, हाम्रो रामदाई भोजपुर निवासी, उहाँले वेल्डिङ मेसिन पनि लिएर आउनु भएको छ। किन लिएर आउनु भन्दाखेरि उहाँले मिडिया मार्फत त्यहाँनिर पुलमा चौताराहरू पनि बनाउनु पर्ने भनेर चाहिँ उहाँले आफैले सोचबुझको साथमा उहाँले सामान लिएर आउनु भएको छ। त्यो सामान हामी यो एनटिसीको टावरमा त्यो वेल्डिङ गर्नुपर्ने भनेर यहाँ स्थानीयले भन्नुभएको छ। त्यहाँ हामीले त्यो पनि प्रयोग गर्नेछौँ। र आज चाहिँ हामी तल बाटोबाट जहाँसम्म त्यो हाम्रो सशस्त्र क्याम्पको परतिर स्कुल छ, त्यहाँनिर ठुलो एउटा पोल आएको छ, 2 टुक्रा छ। त्यहाँबाट चाहिँ हामी बोकेर हामी 4G डाँडा पुऱ्याउँछौँ पहिला, 4Gबाट फेरि उकालै उकालो लान्छौँ। यता नेपाल आर्मी क्याम्पबाटै बाटो छ तर सानो छ, तर उता 4G डाँडा निकाल्छौँ त्यो दुइटै पोललाई, त्यसपछि फेरि उकालो लान्छौँ। जाँदाखेरि सेफ्टी हुनु पऱ्यो। अस्ति धेरै कठिन कठिनले पुऱ्यायो, मेन पावर कम्ती लग्यो थियो हुन्छ भइहाल्छ भनेर। तर आज चाहिँ हामी सबैजना जान्छौँ, पालै पालो पालै पालो जान्छौँ, काँध कसैले छोड्दैन, सबैले ग्लोभ्स बोक्नुपर्ने हुन्छ, जुत्ता लाउनु सबैले, यो गमबुट नलाउने, जुत्ता लाउने, त्यो किन उता 4G उकालो अप्ठ्यारो छ, जुत्ता सबैले लाउनु होला। र त्यति छ कामको बारेमा। र आज फेरि पनि सहयोग भन्नुभएको छ, अनि आज फेरि म भन्न चाहन्छु सहयोग, अब यो हाम्रो पुल निर्माणको लागि सहयोग त हाम्रो श्रम पिताले महिनौ पहिला नै बन्द गराइसक्नु भएको, घोषणा गर्नुभएको। तर यहाँ डुम्लिङ आएर अब देश विदेशमा रहने साथीहरूले यहाँ धेरै हार्ड वर्कर हुन्छ, त्यो भएर चाहिँ यस खाजा खाने, यसो पानी खाने भयो भने, यसो भयो भने नन भेजलाई यसो मासु खाने पैसा आइरहेछ, त्यो मिडिया मार्फत हामीले टेलिकास्ट गरिरहेछौँ। र सम्पूर्ण यहाँको टिम मात्रै नभएर नेपालभरि श्रमदान चलिरहेछ, आर्थिक सहयोग आएको छ। त्यो सहयोग तपाईँले एकदमै हिसाब किताब लेखाजोखा एकुरेट राख्नुहोला, किनभने अभियानको अन्तिममा सबै यसको अडिट हुनेछ, त्यो भन्न पनि चाहन्छु म। श्रम अगुवाको नाताले सम्पूर्ण अभियन्ता साथीहरूलाई मेरो यो सल्लाह सुझाव र खबरदारी पनि हो। त्यो भएर अहिले पनि फेरि सहयोग छ, त्यो सहयोग फेरि वाचन गर्नुको लागि हाम्रो रोहितजी, हाम्रो क्लिक धरानका प्रोप्राइटर हाम्रो रोहित सरलाई यहाँ बोलाउन चाहन्छु। उहाँ धरानमा हुँदा पनि थुप्रै त्यहाँको गतिविधिहरू, अभियानहरू रिपोर्टिङ गरिराख्नु भएको थियो, हामीले हेरिरहेको थियौँ। उहाँ म्यामलाई पनि धेरै धेरै हाम्रो श्रम क्याम्पमा हार्दिक स्वागत गर्दछौँ। ताली बजाउँ, अलिक जोड ताली बजाउँ, यो ताली कम्ती छ हौ। श्रम पिताले चाहिँ जोसले दिनुपर्छ। यसै गरी हाम्रो अग्रज अभियन्ता, आजभन्दा अस्ति म श्रम पिताज्यूसँग यहाँ श्रमदाता लिन जाँदाखेरि म अत्तरिया धनगढी एयरपोर्टमा हाम्रो भेट भएको हाम्रो अग्रज दाई, कैलाली निवासी, अत्तरियामा हाम्रो व्यापारी हुन्छ, बिजनेस म्यान, हाम्रो इन्द्र रावल दाजुलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। दाई अस्ति दिन आइपुग्नु भएको र दाइले यति माया गरेर, यति माया गरेर के भन्ने, अब उहाँ सुम्य पार पनि श्रमदान आउँछु भन्नुभएको छ, उता कोकातिर पनि उहाँ सहयोग गर्नुभएको छ। धेरै सुदूर पूर्व पश्चिममा कैलाली हो नि त, उहाँ दाइले बिचरा घिउहरू पनि 4-5 किलो घिउ बोकेर आइपुग्नु भएको छ। उहाँलाई पनि धन्यवाद दिउँ, श्रमदाता अलिकति उ गर्नलाई घिउ कोसेली पनि आइपुग्नु भएको छ। दाजुलाई एकदमै हामी सम्पूर्ण श्रम पिताज्यू तर लगायत हामी सम्पूर्ण श्रमदाताबाट तपाईँलाई हार्दिक स्वागत सलाम पनि व्यक्त गर्छौँ। तपाईँ जस्तो हाम्रो अभिभावकको आवश्यकता छ। यहाँनिर काम मात्रै गर्नु होइन, एकदम 60, 70, 73 वर्षको अग्रज दाइहरू पनि आएर जानुभयो। उहाँहरू आएर ढुङ्गा ठुलो उठाउनु जरुरी छैन, हाम्रो साथमा उभिदिनु भयो, हामीलाई प्रेरणाको स्रोत बन्छ, मोटिभेट पनि ठुलो कुरा हुन्छ। कुनै काम गर्न, कुनै युद्ध जित्न, गेम जित्न, कुनै काममा सफल गर्ने एउटा प्रेरणाको स्रोत चाहिन्छ। त्यस कारण हाम्रो प्रेरणा स्रोत थुप्रै हुनुहुन्छ यहाँनिर नाम लिएर। अहिले सबसे प्रेरणा हाम्रो अग्रज चाहिँ हुनुहुन्छ हाम्रो विवश साहब हुनुहुन्छ, यता उभिराख्नु भएको छ। उहाँ यति दिनभरि डोको बोक्नुभयो कि अब उहाँको बारे भन्नै छैन। उहाँले अस्ति एकदम पर हिँड्ने भन्दा 10 दिन पहिला म त्यहाँ डुम्लिङ नभएको कामै भएन भन्दै स्ट्याटस छोड्नु भएको थियो। मलाई एकदम उ लागेर सेयर हान्दै थियो। अब फेरि हान्नु साहब, फेरि यहाँ धरान तपाईँ नगई त्यहाँ अलिकति बिग्रिँदैछ के हो, यहाँबाट फेरि तपाईँ धरान जानै पर्ने होला फेरि होइन। ल यति छ। अब सहयोगको लागि वाचन गर्नुलाई हाम्रो रोहित सरलाई म गर्न चाहन्छु। त्यसपछि हामी सबैजना जान्छौँ किचन टिममा छोडेर खारा खुरु तल हामी आज नेपाल टेलिकमको टावरको त्यो पोल बोक्न जानेछौँ है त साथीहरू। ल ओके।
धन्यवाद हाम्रो प्रसाद सरलाई। सम्पूर्णमा नमस्कार। यो
दाई लाइन कहाँ घुम्नु
म सरासर पढ्न चाहन्छु। यो चाहिँ श्रमदाताहरूको लागि च्याङ्ग्रा र लोकल कुखुराको लागि भनेर चाहिँ हङकङमा हुनुहुन्छ अहिले अनिता आङछोङ्बो लिम्बू, उहाँले चाहिँ समन्वय गर्नुभएको 40,000 रुपियाँ पठाइदिनु भएको छ।
साथीहरू, कहाँ घुम्यो कार्यक्रममा त बस्नु परेन।
तर यो उहाँले चाहिँ समन्वय गर्नुभएको र यो चाहिँ उहाँको साथी जो युकेमा हुनुहुन्छ, उहाँहरूले चाहिँ नाम नखुलाउने शर्तमा भन्नुभएको रहेछ होइन। अनि उहाँहरूको दुईजना छोरीहरूको चाहिँ यही जुनमा जन्मदिन परेको छ। दुईजना छोरी, सानो छोरीको 6 जुनमा, त्यसै गरी ठुलो छोरीको चाहिँ जुन 22मा रहेछ जन्मदिन, र त्यही जन्मदिन छोरीहरूको जन्मदिनको अवसरमा चाहिँ पठाइदिनु भएको छ।
टाँस्नु
अनि हजुर धेरै धेरै शुभकामना छोरीहरूलाई, दुवै छोरीलाई।
जन्मदिनको शुभकामना।
अनि उहाँहरूले नाम नखुलाउने भन्नुभएको छ, तर मलाई अनिता आङछोङ्बोज्यूले चाहिँ एउटा पत्र जस्तै लेखेर पठाइदिनु भएको छ र यो पढिदिनुहोस् भन्नुभएको छ। म यो पढ्न चाहन्छु। श्रम संस्कृति हर्क साम्पाङज्यूको देशव्यापी अभियान दार्चुलामा तुइनबाट झोलुङ्गे पुल निर्माणको लागि लाखौँ श्रमदाताहरूले श्रमदान गरिरहनु भएको छ। पुल निर्माणको लागि कसैले आर्थिक सहयोग गरेका छन्, कसैले श्रमदान गर्नुभएको छ भने कसैले श्रमदाताहरूलाई खाजापानीको व्यवस्था गरेर सहयोग गर्नुभएको छ। यसरी नै त्यहाँ खट्नुहुने श्रमदाताहरूको लागि एक छाक खाजापानीको लागि नाम नखुलाउने शर्तमा ताप्लेजुङ ढुङ्गे साँगो लेक्वा निवासी हाल युकेमा कार्यरत मेरो हितैषी साथीको दुई छोरीको यो जुन महिना जन्मदिन परेको हुनाले जन्मदिनको उपलक्ष्यमा 40,000 सहयोग गर्नुभएको छ। हजुरहरूको विशाल तन मन धनलाई उच्च सम्मान गर्दै दुई छोरीहरूलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै जन्मदिनको लाखौँ लाख शुभकामना टक्र्याउन चाहन्छु। सधैँ ज्ञानी हुनु, किताबी ज्ञान मात्र होइन व्यावहारिक पनि हुनु, आमा बाबालाई धेरै माया गर्नु, आफूभन्दा ठुलोले भनेको मान्नु, सानोलाई माया गर्नु है। Happy birthday both of you छोरीहरू, लभ you भनेर उहाँले अन्तिममा माटो जय देश जय मानव शक्ति भन्नुभएको छ। म यो 40,000 रुपियाँ हाम्रो अहिले एडमिन चिफ हुनुहुन्छ र होइन आर्थिकको पनि उहीँ हुनुहुन्छ, नवीन सरलाई म हस्तान्तरण गर्न चाहन्छु।
संयोजक, आर्थिक संयोजक।
यो पछाडि फेरि अलिकति छ ल,
ल
यो नवीन सरले पनि गर्नु होला है, फेरि गर्नु है, गर्नु है सर।
Thank you so much, धन्यवाद। हाम्रो दुईजना छोरीहरूलाई ह्याप्पी बर्थडे फ्रम दार्चुला।
हजुर, पक्कै पनि धेरै धेरै जन्मदिनको शुभकामना छोरीहरूलाई। र फेरि अलिकति अर्को पनि छ एउटा सहयोग, यो चाहिँ मानबहादुर सुनवार, उहाँ सिन्धुली र हाल चाहिँ साउदी अरबको दमानमा हुनुहुँदो रहेछ र उहाँले चाहिँ हाम्रो इन्जिनियर साहबलाई 3500 रुपियाँ पठाइदिनु भएको छ। यो उहाँलाई तपाईँले बुझाइदिनुहोस् है भन्नुभएको छ होइन। म यो उहाँलाई हस्तान्तरण गर्न चाहन्छु दाजु।
ल ल ल ल, यो पनि एउटा सम्मान हो है।
दाहिने हात दिनु न, दाहिने हातले।
हजुर एकदमै दाजु।
ल ल ल।
हजुर
धन्यवाद। हाम्रो चाहिँ मानबहादुर सुनुवार होइन,
हजुर, मानबहादुर सुनवार, म यो सकिहाल्छु फेरि अर्को।
उहाँले तपाईँले दिनु।
र उहाँले नै फेरि यो 2000 रुपियाँ चाहिँ श्रमदाताहरूलाई खाजाको लागि है, त्यो पनि दिनु होला भन्नुभएको छ होइन।
ए।
मानबहादुर सुनवारज्यू, सिन्धुली, हाल साउदी अरब। म यो चाहिँ हाम्रो नवीन सरलाई हस्तान्तरण गर्न चाहन्छु र हस्त धन्यवाद।
धन्यवाद धन्यवाद दिनु होला नि त मानबहादुर सुनुवारलाई। मानबहादुर
यतै बोकिराखौँ ल।
दाजु पढिदिन्छ, म
सम्पूर्ण देश विदेशमा रहने र हामी दार्चुलावासी जति पनि झोलुङ्गे पुल बनाइरहेको छौँ र अभियान भएर काम गरेको 3-4 वर्ष भयो होला। यो हाम्रो हर्क साम्पाङ मेयर भएपछि अहिले मान्य हुनुभयो।
नजिक पार्नु त सुनेन।
त्यसले गर्दाखेरि काम गर्ने सिलसिलामा म 14-15 वर्षबाट अगाडि यहाँ आएको थिएँ। त्यस पछाडि यो WFP कामसँग रिलेटेड र RCIW programme, अनि त्यस पछाडि यहाँ लगत्तै हुम्ला जुम्ला मुगु डोल्पातिर नि काम गर्ने पाएको थिएँ त्यतिखेर त्यही मिसनकै कार्यक्रममा। त्यस पछाडि यो 2072 भूकम्पमा तनहुँ र लमजुङको मेन डिस्ट्रिक्ट कोअर्डिनेटर भएर नि काम गरेँ म। त्यस पछाडि लगत्तै त्यही काम गर्ने सिलसिलामा चाहिँ म 9-10 वर्ष जति GWTमा नि काम गर्ने मौका पाएँ। त्यसै अन्तर्गतको कोका खोलाको सर्वे 42 किलोमिटरदेखि लिएर होइन, अनि त्यहाँ टेक्निकल एसिस्ट भएर कामहरू गरियो। त्यस पछाडि यता झोलुङ्गे पुलको जिम्मेवारी दियो। GWTबाट निस्केको म 17-18 महिना भयो होला लगभग जस्तो लाग्छ, अलिक बढी भयो होला। अनि अहिलेसम्म चाहिँ मैले यसरी पाएको थिइनँ, तर यो मानबहादुर हाम्रो के भन्नु सुनुवार होइन, साउदी अरबमा हुनुहुन्छ KSA, उहाँको रामेछाप होला कि कता भन्नुभयो, ए सिन्धुली होइन, सिन्धुलीतिर त अब काम त्यहाँ नि हामीले यता नेपाल टारतिर कामहरू त धेरै गर्यो खानेपानी। उहाँले देखेर यो गर्नुभएको सहयोग चाहिँ धेरै खुसी लाग्यो। मैले चाहिँ लाइफमा पहिलोचोटि यो 3500 पैसा उहाँ मार्फतमा धेरै खुसी लाग्यो। यति नै भन्न चाहेँ। अझै पनि सहयोगहरू गर्ने मौका दियो भने हामीले गर्नु सकिन्छ जस्तो नै लाग्छ। अनि यहाँ चाहिँ कसरी खटिरहेछौँ भन्दाखेरि चाहिँ म चाहिँ इन्जिनियर होइन क्या, खास चाहिँ यहाँ एउटा बेस लेभलमा इन्जिनियरले यसरी काम गर्दैन अहिलेसम्म, धुलो हिलो अनि त्यस पछाडि आफै मेजरमेन्ट गरेर आफै त्यही मिस्त्री नै भएर काम गरेको सायद इतिहासमा छैन पनि होला नेपालीहरूले चाहिँ, तर अरू देशमा चाहिँ गर्छ होला।
त्यो म भन्नेवाला थिएँ, भनिहाल्नु भएछ।
यहाँ चाहिँ हामीले त्यसरी काम गरेको छ र क्वालिटीको काम गरिरहेछौँ। क्वालिटी अनुसारको स्पेसिफिकेसन काम गरेकोले गर्दाखेरि देश विदेशमा रहने सम्पूर्ण दाताहरूले जुन दिएको छ राम्रो काम गर्छ भनेर नै दिएको हो नि त। त्यसले गर्दाखेरि हामीले त्यति नगरेको भए त हुँदैन थियो। त्यसले गर्दाखेरि बेसमा बसेरै काम गरेको छु। त्यसको लागि चाहिँ अहिलेसम्म चाहिँ हामीले क्वालिटी मेन्टेन गरेको छौँ, ढुक्क हुनु होला। हस्, यति मात्रै भन्न चाहेँ। र हजुरहरूले विश्वास लाग्दैन भने आएर पनि हेर्नु होला।
र भिडियो मार्फत पनि के कस्तो छ भनेर फेरि 2-3 पटक नि चेक गरेर हेर्नु होला है त। ल त्यहाँ पनि अब जान्ने टिमहरू हुनुहुन्छ विदेशमा पनि, अब उहाँहरूले एक्सपिरियन्स गर्नुभएको छ। जस्तो हाम्रो धन दाई हङकङमा 24-25 वर्षसम्म कन्स्ट्रक्सनमा काम गर्नुभयो। हाम्रो यता के अरे अस्ति जाने सर के पऱ्यो भेरेटारको, ए कुलदीप सर, कुलदीप सरले धेरै गर्नुभयो।
कुलदीप
त्यसै गरी भिडियोमा यसरी बनाइदिए, यसरी बनाए भए हुन्थ्यो भन्ने आइडिया सुझावहरू आइरहेको छ मलाई पनि। त्यही अनुसारको आधार मानेर पनि मैले कति कुरा कामहरू चाहिँ यो झोलुङ्गे पुल भनेर चेन्ज गरेको छ। त्यसले गर्दाखेरि त्यो त मेरो त दिनदिनै सिक्ने क्रम पनि हो नि त, मान्छेले त दिनदिनै सिक्ने नै हो। त्यसले गर्दा मेरो अनकम्प्लिट कामहरू पनि कम्प्लिट गराइदिनु भएको छ। त्यस्तो सुझावहरू दिनु होला। जो विदेशमा गएर ठुलो ओहदामा रहेर काम गर्नुभएको छ त्यसको लागि चाहिँ मेरो सिक्ने क्रम हो। हस् त धन्यवाद, यति नै भन्न चाहेँ है त। ल अनि सल्लाह सुझावको अपेक्षाको गर्दछु र टेक्निकल टिमको गाइडलाइनहरू चाहिँ मलाई अझै दिनु होला है त, देश विदेशमा बस्ने नेपाली जति पनि दाजुभाइहरूले चाहिँ। ल हस् धन्यवाद। ल
अब थोरै बोलौँ है। हाम्रो डम्बर सरले भन्ने कुरा म भनौँ भनौँ भन्दा पहिला भनिहाल्नुभयो उहाँले। मैले हाम्रो जीवनमा तपाईँहरूले देख्नु भएको होला, इन्जिनियरहरू, मालिकहरू, ठेकदारहरू, ठुलो मान्छेहरू त्यहाँ चाहिँ खालि खैनी मार्दै टकटक्दै ऊ त्यहाँ गएर ऊ भन्दैन हाम्रो अध्यक्षले, ऊ त्योले है काम गर्ने चाहिँ त्यो लिखुरे हुन्छ अरे होइन। तर त उहाँ त यस्तो इन्जिनियर साहब हुँदैछ कि आफै म त हेड मिस्त्री पो लागिरहेको छु, आफै मसला पनि घोल्ने होइन, ट्याक्कै मिलाउने। उहाँको काम बारेमा के भन्ने अब, हुन त त्यो हामीले भनेर त्यो ऊ नै छैन कि उहाँको कामहरू नेपालभरि उहाँको ठाउँ थाहा नभएको कहीँ छैन। उहाँ त फेरि स्पेसली यो हाम्रो जियोलोजी होइन सर, तपाईँ जियोलोजिस्ट रहेछ।
जियोलोजिस्ट त होइन, चासो चाहिँ लिने मान्छे।
चासो भन्दा एकदम उहाँलाई थाहा नभएको केही छैन। उहाँको बारेमा मैले उहाँभन्दा त म अलिकति सानै मान्छे त्यो सेक्टरमा, त्यो भएर उहाँको बारे ठुलो व्याख्या बयान गर्नु पनि मलाई अलिकति अप्ठ्यारो लाज हुन्छ। र डमर सरले हामीसँग सहकार्य गर्नुभएको छ, श्रमदाता पनि उहाँसँग सहकार्य भएर सबै मिलेर काम गरेका छौँ। र पुलको बारेमा चाहिँ कोही ऊ नै छैन, कम्प्रोमाइज चाहिँ छैन। हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, अझ नवीनजी पनि हुनुहुन्छ, नवीनजी पनि अलि घर जानुभएको छ, केही कारणले आउनुहुन्छ। र अर्को कुरा म के जोड्न चाहेको थिएँ भन्दा पनि हाम्रो जो अलिकति झन्डै धन्यवाद, फाइनली धन्यवाद दिन बिर्सेछु। हाम्रो जो हङकङमा हुनुहुन्छ हाम्रो नाना अनिता आङछाम्बो नाना हुँदो रहेछ, उहाँ चाहिँ मध्यस्थकर्ता होइन। युकेमा दुईजना नानीको बर्थडे उपलक्ष्यमा हामीलाई यहाँ खाजाको लागि पैसा पठाउनु भएको रहेछ। नाम खुलाउनु भएन, तर त्यहाँ शब्दहरू धेरै मार्मिक थियो होइन। एकदम आफ्नो साथीको नानीको बर्थडेमा यता हामीलाई श्रमदातालाई खाजा खाने पैसा पठाउनु भएको छ। त्यो एकदमै एउटा के भनौँ न, त्यसलाई कल्पना गर्दा पनि सम्झिँदा पनि धेरै मनहरू कहाँ कहाँ पुग्छ होइन। हाम्रो अनिता अङसम्बो नानालाई धन्यवाद, तपाईँले सहकार्य गर्नुभएको छ। विदेशमा हुनुहुन्छ हङकङमा, पक्कै पनि विदेशको बसाइ कठिन छ, त्यो भएर तपाईँको आफ्नो स्वास्थ्यको कामना सायद हाम्रो अनि सहित हाम्रो युकेमा हुने हाम्रो दुईजनै नानीहरूको नाम त आएन, कति वर्ष हुनुहुन्छ, छिट्टै ठुलो हुनुहोला, हामीसँग जोडिनुहोला। उहाँलाई सम्पूर्ण अध्यक्षज्यू हाम्रो श्रम पिताको तर्फबाट र हामी सबैको तर्फबाट तपाईँको जन्मदिनको हार्दिक शुभकामना। र यहाँसम्म फेरि सहकार्य गरिदिनु हुने हाम्रो रोहितजीलाई पनि हार्दिक धन्यवाद छ। यति भन्दै अब हामी कामतिर लागौँ है त साथीहरू। ल ल, जय श्रमदान, जोस भएन, जय श्रमदान, जय श्रमदान, जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश।
ओके, जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश।
ल धन्यवाद।